नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको भित्री पाटो समेत केलाउने गर्छौँ र सँगसँगै न्युज टुडेमा लाइभ मार्फत सरोकार राख्ने राजनीतिक विश्लेषकको धारणा समेत प्रस्तुत गराउने गर्छौँ। आज भने हामी सत्ता गठबन्धनमा देखिएको उलटपुलट र यसले नेपालको राजनीतिमा बढाइरहेको सरगर्मीको विषयमा चर्चा गर्नेछौँ। यसको विषयमा कार्यक्रम न्युज टुडेमा विभिन्न तथ्यहरू प्रस्तुत गर्नेछौँ। आफू प्रधानमन्त्रीमा टिकिरहन 3 पटकसम्म सत्ता गठबन्धन फेरेका नेपाली राजनीतिका चतुर खेलाडी थिए नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। तर सत्ता टिकाउन गरेको अथक प्रयास, अथक मेहनत यति बेला पनि खेर गएको छ। अर्थात् प्रचण्ड सत्तामा यति बेला कालो बादल मडारिएको छ र प्रचण्डको सत्ता अब प्राविधिक रूपमा, संवैधानिक रूपमा केही दिनसम्म मात्रै रहने देखिएको छ। अर्थात् अब प्रचण्डको ठाउँमा नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बन्नेछन्। यसपछि आलो पालोको सहमतिका आधारमा 1.5 वर्षपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुनेछन्। यसरी काङ्ग्रेस र एमाले बीच नयाँ सत्ता सहकार्यको सहमति मध्यरातमा जुटेको छ। यो मध्यरातमा जुटेको सहमतिले प्रचण्डबाट धोका पाएका एमाले र काङ्ग्रेसका नेताहरू एक भएका छन्। हुन त सदनमै काङ्ग्रेसका नेताले केही समय अगाडि सदनमै उभिएर तपाईबाट धोका पाएकाहरू एक ठाउँमा उभिए भने एक ठाउँमा बस्ने अर्थात् सहमतिमा पुग्ने परिस्थिति आयो भने तपाईको हालत के हुन्छ भनेर सदनबाट यसअघि नै ध्यानाकर्षण गराएका थिए। हो, ठ्याक्कै त्यही भएको छ। एमालेलाई तत्कालीन समयमा चुनावी गठबन्धन गर्दै गर्दा काङ्ग्रेससँग लामो समय सत्ताको सहकार्य गर्ने योजना बनाएका थिए, सहमति गरेका थिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले। तर चुनावपछि आफू प्रधानमन्त्री पहिलो कार्यकाल प्रधानमन्त्री बन्न नपाउने र पछि धोका पाउने आशंकासहित ओलीको, एमाले अध्यक्ष ओलीको शरणमा पुगे प्रचण्ड र सत्तामा उनले आफूलाई प्रधानमन्त्री बनाउन सफल भए। त्यसपछि ओलीसँगको सहकार्य लामो समय जान नसक्ने, फेरि धोका पाउन सक्ने विचार गरिसकेपछि राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्छ, अर्थात् काङ्ग्रेसलाई समेत विश्वासमा लिएर अगाडि बढ्नुपर्छ भन्ने रणनीतिसहित प्रचण्ड फेरि काङ्ग्रेसको कित्तामा उभिए र काङ्ग्रेससँगको अर्को गठबन्धन बन्यो, अर्थात् दोस्रो पटक उनले सत्ताको काँध फेरे। तेस्रो पटक काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई धोका दिँदै एमाले अध्यक्ष ओलीसँग नजिकेका प्रचण्डका निम्ति यो कदम भने गलत साबित भएको छ। अर्थात् प्रचण्ड सत्ता काङ्ग्रेस सभापति देउवासँगको काँध फेरेर एमाले अध्यक्ष ओलीसँग आएपछि एमाले अध्यक्ष ओलीले विगतको बदला लिने गरी एउटा सबक सिकाएका छन्। अर्थात् एमाले अध्यक्ष ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच सत्ता सहकार्यको एउटा सहमति जुटेको छ। यो सहमतिले यति बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री समेत रहेका प्रचण्ड सँगसँगै माओवादी केन्द्रभित्र तरङ्ग पैदा गरिदिएको छ। हुन त नेकपा माओवादी केन्द्रले यो गठबन्धन अर्थात् एमाले र काङ्ग्रेस बीचको सत्ता सहकार्यको सहमतिलाई पश्चगामी देखिरहेको छ। पश्चागमनमा अब देश अघि बढ्ने आशंका गरिरहेको छ। यद्यपि एमाले र काङ्ग्रेसको सहमति सहकार्य अगाडि बढ्दै गर्दा यो सहकार्यलाई उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले भने साथ दिने सङ्केत गरेको छ। राप्रपा यति बेला आन्तरिक छलफलमा रहेको छ। राप्रपा समेतको विश्वास लिएर संविधान संशोधनमा अगाडि बढ्न सकिन्छ भन्ने विश्वासमा एमाले काङ्ग्रेसका नेताहरू रहेका छन् र संविधान संशोधन सहित स्थायित्व र एउटा देश र जनतालाई विकासको गतिमा अगाडि बढाउने समृद्धिको गन्तव्य तय गर्ने गरी यो गठबन्धन बनेको प्रचार गरिएको छ। यद्यपि सहमतिको अन्तर्वस्तु, सहमतिमा के कस्ता बुँदाहरू छन् भन्ने विषय भने सार्वजनिक गरिएको छैन। प्रारम्भिक ड्राफ्ट मात्रै बाहिरिएको छ, यसको आकलन भइरहेको छ।
आखिर सत्ता गठबन्धन भत्किने संकेत देखिएपछि सत्ता गठबन्धनबाट अब आगामी 3 वर्ष हाराहारी नेकपा माओवादी केन्द्र प्रतिपक्षी बेन्चमा बस्नुपर्ने परिस्थिति आइसकेपछि नेकपा माओवादी केन्द्रले यो फेरिएको गठबन्धन र प्रचण्ड सत्ताबाट सत्ताच्युत हुनुपरेको परिस्थितिलाई कसरी विश्लेषण गरेको छ त? पश्चगमनमा अघि बढेको गठबन्धनले देशलाई निकास दिन नसक्ने, प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिएर संसदमा संवैधानिक व्यवस्था अनुसार विश्वासको मत लिने निर्णयमा नेकपा माओवादी केन्द्र पुगेको छ। अबका क्रममा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाको यो अभिव्यक्ति।
हाम्रो पदाधिकारीको बैठकमा सम्माननीय प्रधानमन्त्री एवं हाम्रो पार्टीका अध्यक्षले अहिलेसम्म विकसित घटनाक्रमको बारेमा संक्षिप्त ब्रिफिङ गर्नुभयो र त्यो चाहिँ अहिले प्रारम्भिक मात्रै चाहिँ ब्रिफिङ भएको छ। घटनाक्रमहरूलाई अझै हेर्नु छ र हामीलाई चाहिँ के लागेको छ भने यो अप्रत्याशित रूपमा जुन खालको चाहिँ घटनाक्रमहरू अगाडि आएका छन् यो चाहिँ त्यति स्वाभाविक, त्यति यो संवैधानिक मूल्य मान्यता र लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएर आए जस्तो लाग्दैन। पहिलो कुरा त अब देशका फर्स्ट सेकेन्ड पार्टी मिलेर बन्ने भन्ने कुरा नै यो प्राकृतिक जस्तो लाग्दैन। अर्को चाहिँ जो चाहिँ बाहिर कुरा आइरहेको छ यो संविधान संशोधनसम्मका कुराहरू, संविधान संशोधनमा पनि समानुपातिका विषयमा जो नै हाम्रो संविधानको सबैभन्दा महत्त्वपूर्ण कुरा अनि अन्य कुराहरू पनि त्यो अग्रगमनतिर भन्दा त्यो पश्चगमनतिर जाने खालको चाहिँ जो सङ्केतहरू देखा परेको छ यो चाहिँ बेठिक छ भन्ने हामीलाई लागेको छ। यो यात्रा अग्रगमनतिर परिलक्षित भएको जस्तो हामीले महसुस गरेका छैनौँ। जो चाहिँ संक्षिप्त ब्रिफिङ हामीले सुन्यौँ र अब अहिले चाहिँ अब यो भर्खर चाहिँ कुराहरू बाहिर आएका छन्। अब समीकरणका सबै पार्टीहरूसित पनि छलफल गर्नुपर्ने छ। अरू पनि यो घटनाक्रमहरू किन यसरी अप्रत्याशित रूपमा यसरी आइरहेको छ यसको अध्ययन विश्लेषण गर्नुपर्ने छ। मैले प्रारम्भिक रूपमा भन्दाखेरि अघि नै पनि भने यो चाहिँ त्यति स्वाभाविक र त्यति प्राकृतिक जस्तो लागेको छैन। किन पनि भनेदेखि यो सरकार बनेदेखि जस्तो सामाजिक न्यायसहितको सुशासन र समृद्धिमा धेरै उल्लेखनीय कामहरू गरेको थियो। जस्तै भनौँ न भ्रष्टाचारको विरुद्धमा चाहिँ इतिहासमै कहिल्यै नभएका घटनाक्रमहरू अगाडि आएका थिए। चाहे तपाईँ त्यो भुटानी शरणार्थी बनाउने कुरा गर्नुहोस्, चाहे ललिता निवासको कुरा गर्नुहोस्, चाहे सुनकाण्डको कुरा गर्नुहोस्, यो सरकारले निकै महत्त्वपूर्ण कामहरू गरेको थियो। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय राजनीतिक रङ्गमञ्चमा नेपालको र भनौँ न हाम्रो सरकारको चाहिँ एउटा प्रतिष्ठा निकै माथि गएको थियो। तपाईँहरूलाई थाहा छ, गत सालको चाहिँ कार्तिक 11 गतेदेखि चाहिँ भएको संयुक्त राष्ट्रसङ्घको महासचिव नेपाल आउनुभएको थियो र त्यसमा चाहिँ बहुआयामिक खालको चाहिँ एउटा सन्देश संसारभरि गएको थियो। त्यसमा पनि मुख्य कुरा के थियो त भन्दाखेरि दुवै नेताहरूले एकै मञ्चमा उभिएर शक्तिशाली राष्ट्रहरूले चाहिँ यो जलवायु परिवर्तनका असर र प्रभावका बारेमा चाहिँ प्रतिबद्धता त जनाएका छन् तर लागू गरेका छैनन् भन्ने कुरादेखि लिएर लुम्बिनीमा चाहिँ प्रधानमन्त्री र महासचिव एकै ठाउँमा उभिएर चाहिँ जुन शान्तिका लागि एउटा शक्तिशाली सन्देश दिनुभएको थियो र अन्तिममा चाहिँ सबैको संश्लेषण गर्दै सदनको संयुक्त बैठकमा संयुक्त राष्ट्रसङ्घका महासचिवले नेपाल र नेपालीहरूको मुक्त कण्ठले प्रशंसा गर्नुभएको थियो। नेपाली सेनाले विश्व शान्तिका लागि खेलेका भूमिकाका बारेमा मैले धेरै लामो नगरिकन के भन्न चाहन्छु भने सरकारले संविधान कार्यान्वयनको बारेमा, सुशासन कायम गर्ने सवालमा र जनतालाई डेलिभरी दिने सवालमा जुन पहल कदमी लिएको थियो यो चाहिँ त्यति धेरै मन परिरहेको थिएन। यसकारण यसलाई चाहिँ डिरेल गर्नका लागि अप्रत्याशित रूपमा जुन घटनाक्रमहरू अगाडि आएको छ त्यति स्वाभाविक हामीले देखिरहेका छैनौँ। त्यसकारण हामी
यो।
यो थियो नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाको अभिव्यक्ति। अग्निप्रसाद सापकोटा मात्रै होइन, नेकपा माओवादी केन्द्रका सचिव समेत रहेका देवेन्द्र पौडेलले यो पछिल्लो घटनाक्रम अर्थात् एमाले काङ्ग्रेसको सहकार्यलाई पश्चगमन मात्रै भनेका छैनन्, यसले यो परिवर्तनलाई अब पुरानै परिस्थितिमा पुर्याउने सम्मको आकलन र यो आशंका व्यक्त गरेका छन्। अबका क्रममा नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलको यो अभिव्यक्ति।
अब बैठकमा सम्माननीय प्रधानमन्त्रीले राजीनामा नदिने, विश्वासको मतको रूपमा तयार रहने, किनभने हामीलाई एक महिना बाँकी नै रहन्छ प्रतिवाद गर्ने। यो सहज स्वाभाविक छैन। रातारात भएको सहमति कसरी भयो, किन भयो? अब खास गरी प्रधानमन्त्रीसँग पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्षले हिजो 4 घन्टा एक थरी कुरा गर्नुभयो, बेलुका चाहिँ अर्को थरी सहमति भयो। जस्ताको जस्तै भनिदिएको भए हुन्थ्यो। प्रधानमन्त्रीको निम्ति यो अहिलेको बहालवाला प्रधानमन्त्री सम्माननीय प्रचण्ड बसिरहनुपर्छ भन्ने केही थिएन। यदि सहमति हो भने जस्ताको तस्तै भन्नुहोस् भनेर 2 दिनसम्म लगातार उहाँले भन्नुभयो। केही पनि भएको छैन भने लगातार केही पनि भएको छैन, हामी मिलेर जाने हो, हामी त चाहिँ धेरै परसम्म मिलेर जाने हो भनिरहेको स्थितिमा अब राति जो प्रकारको सहमति भयो त्यो सहमतिले एक प्रकारको राजनीतिमा यो खास गरी एकातिर एक थोक भन्ने अर्कोतिर अर्को थोक गर्ने कुरा भएको सहजै अनुमान गर्न सकिन्छ। अब प्रधानमन्त्रीले के गर्ने त भन्दा प्रधानमन्त्रीले गलेर छोड्ने कुरा भयो। गणित चाहिँ सो गर्न जाने, संसद पेश गर्ने र संसद पेश गरेर विश्वासको मत चाहिँ लिने गरी अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको छ। हामी पार्टीको तर्फबाट पनि सबैले एकमतले चाहिँ विश्वासको मतको सामना गर्ने र विभिन्न पक्षहरूसँग कुराकानी गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि, कङ्ग्रेससँग पनि, स्वयं एमालेका अहिले सहमति भए पनि विभिन्न पक्षहरूसँग पनि कुराकानी गर्ने र अगाडि बढ्ने भन्ने कुरा भएको छ। एकातिर एउटा सहमति गर्ने, फेरि अर्कोतिर आज बिहान आएर र चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर दुई पार्टीले सहमति गरिसकेर अरू पक्षसँग राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर मिल्छ र? यो जे हो त्यही भन्नु पर्थ्यो नि। त्यस कारणले तुरुप चाहिँ एउटा फाल्ने, काम अर्को गर्ने जो भएको छ त्यो चाहिँ षड्यन्त्र हो, यसको चाहिँ प्रतिवाद गर्ने भन्ने कुरा भएको छ। अब यो 2-4 दिन घुर्काउने जसले प्रतिनिधि सभामा बहुमत चाहिँ सिद्ध गर्न सक्छ उसैको सरकार हुन्छ। यो घुर्काउनेतिर भन्दा पनि लोकतन्त्रलाई संस्थागत गर्नको निम्ति हामी पहल गर्छौँ र जुन कुरा बाहिर सार्वजनिक भएको छ, खास गरी संविधान संशोधन गर्ने कुरा, के विषयमा संविधान संशोधन हो, के आवश्यकता पर्यो, के खडेरी पर्यो, केले देशमा सङ्कट पैदा भयो, यो पनि चाहिँ बुझ्न बाँकी नै छ। अब यो कुरा पनि संविधान संशोधन गर्नको निम्ति भनेर जसरी आएको छ, पछिल्ला परिवर्तनका विषयहरू कतै उल्टिने त होइनन्, कतै चाहिँ 47को संविधान बिउतानेतिर त गइँदै छैन भन्ने कुरा गम्भीर प्रश्न उठेको छ। यो बारेमा पनि हामीले विभिन्न पक्षहरूसँग कुराकानी गर्ने भनेका छौँ। त्यसो भएर आत्तिएर डराएर प्रभाव भयो भने यसै पनि त छोड्नु पर्थ्यो नि सरकार।
उहाँहरूको चाहिँ
तपाईँले भन्नुभयो जस्तै यसै पनि सहमतिको आधारमा 6 महिनापछि त सरकार छोड्नु पर्थ्यो। त्यसो भएर सरकार छोड्न पर्यो भनेर होइन कि अब संविधान संशोधनको कुरा, राष्ट्रिय सहमतिको सरकारको कुरा, राति गएर एउटा सहमति गर्ने, अहिले आएर अर्को कुरा गर्ने भन्ने कुरा चाहिँ वास्तवमा इमान्दारपूर्वक चाहिँ व्यक्त भएको कुरा हामीले बुझेका छैनौँ। त्यसो भएर राजनीतिक रूपमा पनि हामीले फेस गर्ने कतिपय कुरा आएका पनि छन्, विभिन्न प्रकारका तपाईँले सुनिरहनु भएको छ, मिडियामा तपाईँले लेखिरहनु भएको छ, फाइल साइलहरू खोज्ने क्रममा कहीँ पुग्यो अरे भन्ने विषयले पनि तरङ्गित भएको हो भने पनि अपुष्ट भएको कुरा मैले भन्न चाहन्न, तर त्यसले चाहिँ यो स्थिति बनेको हो भनेदेखि झन् गम्भीर बन्छ, झन् राजनीति सङ्लिनीतिर होइन, झन् प्रतिशोधतिर जान्छ। त्यसो भएर स्थायित्वको खोजी गर्ने नाममा झन् देशलाई चाहिँ अस्थिरतातिर लिएर नगइयोस् भन्ने कुरा पनि हामी राख्न चाहन्छौँ। यसो भएदेखि पहिला चाहिँ 3 दल लगायत देशका प्रमुख दलहरू बस्नु पर्थ्यो नि।
मिश्रित निर्वाचन प्रणालीलाई सुधार्ने भने
पहिला उता गएर कागज गर्ने अनि राष्ट्रिय सहमति गर्नु भनेर मिल्छ र? राष्ट्रिय सहमतिको निमित्त राष्ट्रिय सहमतिमा आउने दलहरूको साझा प्रतिबद्धता चाहिएला नि। त्यसो भएर त्यो चाहिँ खालि गरिसकेको कुरालाई पुष्टि गर्नको निम्ति षड्यन्त्रपूर्ण रूपमा भनिएको कुरा बाहेक केही पनि होइन। राष्ट्रिय सहमति पक्ष हामी पनि छौँ, देशका प्रमुख मुद्दाहरू संविधान, विकास, समृद्धिको पक्षमा हामी नै छौँ र हामीले सबैले भनेको अबको बाटो भनेको सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै समाजवादको बाटो हो, त्यसमा अगाडि जाने भनेका हौँ। त्यसको निम्ति कुनै राति बसेर 12 बजे चाहिँ सम्झौता कागज गरेर अनि अरूलाई बटुल्दै हिँड्ने भनेर पनि राष्ट्रिय सहमति हुन्छ र? त्यस कारणले यो कुरा पनि कहीँ न कहीँ चाहिँ गरिसकेपछिको बाहिर चाहिँ भन्नको निम्ति गरिएको ढाँटेको कुराको पुष्टि भए केही पनि होइन। अब यो चाहिँ खास गरी हाम्रो लोकतन्त्र भनेको औपचारिक लोकतन्त्र होइन, परम्परागत लोकतन्त्रभन्दा अलिक फरक प्रकारको समावेशी, समानुपातिक पहुँच र प्रतिनिधित्व सहितको।
छलफल प्राधिकारीमा यो।
केन्द्रीकृत राज्य सत्ताको भागभण्डामा अथवा चाहिँ इकाइको रूपमा प्रदेशलाई ग्रहण गरेको यो चाहिँ संरचना होइन। हामीले समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्व सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेका छौँ। यो गणतन्त्र चाहिँ कानुन बनाएर कार्यान्वयनको प्रक्रियामा छ। तपाईँहरूले हिजो पनि देख्नुभयो, हिजो मात्रै पनि एउटा कानुन 8 बजे हामीले पास गऱ्यौँ। यस्ता कानुनहरू पास गर्दै जानुपर्ने छ। यही व्यवस्था नै फेरि बेठिक भयो भनेर अहिले थाल्नु भनेको 47तिर देशलाई फर्काउनु कुन व्यवस्था त? यो व्यवस्था बेठिक भयो भने किन ल्याएको त यो व्यवस्था? त्यस कारणले यो व्यवस्थाका कमी कमजोरी छन् भनेदेखि त संचार अगाडि बढ्ने हो नि। यो व्यवस्थै बेठिक छ भन्ने होला मलजल पुग्दैन र यसले। त्यस कारणले यो खास गरी समावेशी समानुपातिक पहुँच प्रतिनिधित्व सहितको यो प्रणालीलाई उल्टाउन खोज्नु पनि वास्तवमा चाहिँ पछाडि फर्किने कुरा भए केही पनि होइन।
अन्तिममा यो तपाईँहरूले चाहिँ विश्वासको मत कहिलेसम्म टेन्टेटिभली अब 30 दिन कुर्ने कि अथवा छिट्टै गर्ने कि?
होइन, यो अहिले त बेलै भएको छैन। पहिला त चाहिँ विश्वासको मत दिएकोले फिर्ता लियो भन्नुभएकै छैन। त्यो भनेपछि हामी बोलाउँला, किनभने आजका मितिसम्म
हस्, अहिले
थप अरूसँग कुरा भएको छ, जस्तो रासोपासँग, सत्ता गठबन्धनमा रहेका अन्य दलहरूसँग कुरा भएको छ?
अब कुरा गर्छौँ। बल्ल हामी पार्टीको बैठक बस्यौँ, हामी सबैसँग अनौपचारिक कुराकानी भएको छ। आजदेखि तीव्र गतिमा हामी कुरा गर्छौँ। भाग्ने, डराउने, तर्सिने भन्ने कुरा होइन। हामी त यसै पनि माओवादी हौँ। हामी माओवादी भएको हुँदाखेरि चाहिँ सरकारबाट हटियो, बेकार भयो भनेर चाहिँ टेन्सन लिने कुरा केही पनि भएन। मार्ग प्रशस्ति भएको छ हामीलाई। हामी फेस गर्छौँ, हामी वैचारिक प्रतिवाद पनि गर्छौँ र हामीले ल्याएको यो प्रणाली सङ्ख्याको हिसाबले तलमाथि भयो होला। यो संविधान हामीले बनाएको, यो संविधान हाम्रो अगुवाईमा भएको, यो संविधानमा उल्लेख भएका कुराको रक्षाको निम्ति त्यससित सहमति हुने पक्षहरूसित हामी अगाडि बढ्छौँ।
अनौपचारिक कुराकानीमा चाहिँ के पाउनु भएको छ? एमाले बाहेकको सत्ता गठबन्धन भन्नु पर्यो अहिलेसम्मका लागि।
होइन, हामी पोजिटिभ पाएको छौँ। सबै डराएका छन्। तपाईँलाई भन्दाखेरि सजिलो छैन नि। सामान्य राष्ट्रपतिले कुन कोर्समा लैजानुहुन्छ, कसको सरकार बन्छ भन्ने कुरा पनि धारा 2, 3, 4 कहाँ जान्छ भन्ने कुरा क्लियर छैन अहिले। कतिपय चाहिँ नजिकका भनिएका दलहरूको बिचमा पनि छलफल छ। त्यस कारणले यो कोर्स कता जान्छ भन्ने कुरा अरूलाई पनि डर होला। तर अब हामी त यसै पनि तयार भएछौँ। बढी भए प्रतिपक्षमा बस्ने हो, प्रतिपक्षमा बसेर आफ्नो मुद्दा उठाएर जाने हो, त्यसमा चाहिँ हामीलाई केही आपत्ति छैन।
त्यो डराएका छन् भन्ने अलिकति व्याख्या गर्नु न, जस्तो सर यो गठबन्धन कोष कता
कसको सरकार बन्छ भन्ने कुरा हामी प्रतिपक्षमा बस्ने कुराले डरा भने होइन मैले। अब ठुलो दलको सरकार बन्छ कि दोस्रो ठुलो दलको सरकार बन्छ कि अब केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरा चाहिँ अझै क्लियर छैन तपाईँहरूलाई भन्दा।
दोस्रो ठुलो दलको कुरो को बन्दा चाहिँ हो डर अलि?
कानुनले संविधानले के भन्छ भन्ने।
यो थियो नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलको अभिव्यक्ति। उनी भन्दै थिए पश्चगमनतर्फ देशलाई अगाडि बढाउन खोज्यो, अर्थात् 2047 सालको संविधान बेउत्याउने चलखेल सुरु हुने आशंका बढिरहेको छ। सँगसँगै एमाले अध्यक्ष केपी शर्मा ओलीले छल गरेर गठबन्धन परिवर्तन गराउन प्रधानमन्त्री प्रचण्डसहित माओवादी केन्द्रलाई विगतमा उक्साए। यतिबेला काङ्ग्रेससँग एक खालको सहमति गर्ने, सौदाबाजी गर्ने अनि प्रधानमन्त्री प्रचण्डसँग आएर केही भएको छैन, बाहिर आएका चर्चा र हल्लाहरू गलत हुन्, यसलाई चिर्छौँ हामी भन्ने तरिकाले भुल भुलैयामा राख्ने, छलकपट गर्ने र षड्यन्त्र गर्ने तरिकाले जुन काम गरिएको छ यो अस्वाभाविक छ, यसको प्रतिवाद गरिन्छ भन्ने विषयमा धारणा राख्दै थिए। यो थियो सत्ता वा गठबन्धन टुटेपछि गठबन्धनबाट अर्थात् सत्ताबाट नेकपा माओवादी केन्द्र बाहिरिँदै प्रतिपक्षी बेन्चमा जानु परिसकेपछि नेकपा माओवादी केन्द्रले राखेको बैठक अर्थात् पदाधिकारी बैठक पछिको यो प्रतिक्रिया। अब माओवादीले कस्तो रणनीति अख्तियारी गर्छ, कस्तो कदम चाल्छ भन्ने विषय भने पछिल्ला राजनीतिक घटनाक्रमसँग खुल्दै जानेछन्। यति बेला सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा समेत तरङ्ग पैदा भएको छ। हुन त महामन्त्री मुकुल ढकालको प्रतिवेदनले नि रासोपा सचिने कि सकिने सिराबाट जुन एउटा चर्चा पैदा भएको थियो, रासोपाभित्र हलचल पैदा भएको थियो, फेरि खाइपाई आएको सत्ताको ऐस आराम सेवा सुविधा खोसिने भएपछि रासोपाका नेताहरू स्वयं सभापति उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने समेत तरङ्गित भएका छन्, तनावमा देखिएका छन्। यति बेला सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टीले काङ्ग्रेस र एमालेको नयाँ गठबन्धनमा सहभागी नहुने निर्णय गरेको छ। अर्को सरकार बन्ने प्रक्रिया सुरु भएपछि मन्त्रीहरू फिर्ता बोलाउने निर्णय गरेर वर्तमान अवस्थामा भने सरकारमा बस्ने सङ्केत गरेको छ। सचिवालय बैठकले यो गठबन्धन देशहितमा नरहेको, राजनीतिक स्थायित्व दिन नसक्ने, दुईवटा ठूला शक्तिहरू सँगै सरकारमा रहनु लोकतान्त्रिक संस्कार विपरीत भएको निष्कर्ष समेत रासोपाले निकालेको छ। आखिर रासोपाले पछिल्लो राजनीतिक समीकरण र सत्ताच्युत हुन लागेको यो परिस्थितिलाई कसरी आकलन गरेको छ त? अबका क्रममा रासोपाका प्रमुख सचेतक सन्तोष परियारको यो अभिव्यक्ति।
आजको बैठकमा मूलत अहिले पछिल्लो समयमा सरकार र राजनीति जो राजनीतिक घटनाक्रमहरू अगाडि बढे त्यसको विषयमा हामीले छलफल गऱ्यौँ। सचिवालयका सबै साथीहरूले आफ्नो दृष्टिकोण राख्नुभयो र हामीले त्यो घटना उप छलफल गऱ्यौँ। र मुख्यतया अब हामीले छलफलमा पाएको कुरा चाहिँ अब यो नेपालको राजनीतिमा यो खालको अस्थिरता, यो खालको चलखेलहरू अब निरन्तर भइरहेको छ, त्यो नहुनु पर्थ्यो, त्यो नहोस् भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहना पनि हो, हाम्रो त्यो प्रयास पनि सधैँ रह्यो। यहाँलाई थाहा छ विगतमा पनि हामीले स्थायित्वका लागि हामीले पनि केही प्रयासहरू गऱ्यौँ, तर अब कतिपय कुरा हाम्रो व्यवस्था जुन किसिमको लोकतान्त्रिक अभ्यास छ त्यसमा सबै कुरा हामीले चाहे जस्तो पनि हुँदैन र चलखेलहरू अस्थिरताका विभिन्न घटनाहरू घट्ने गर्छन्। अहिले पछिल्लो समयमा जे भएको छ यसमा पनि हामीले चाहिँ नि अब यो घटना फेरि पनि यो देश र जनताको हितमा छ भन्ने हामीलाई लाग्दैन, यसले राजनीतिक स्थायित्व दिन्छ भन्ने कुरा हामीलाई लाग्दैन। यद्यपि अब यो घटना अगाडि बढिसके पछाडि हामीले यो घटनालाई हेर्दाखेरि अब हामी अब बन्ने गठबन्धनमा हामी रहँदैनौँ, हामी सरकारमा जाँदैनौँ, त्यो हाम्रो एकदमै स्पष्ट छ। बाँकी के गर्छौँ भन्ने कुरा चाहिँ अब अहिले सबै एक खालको अनुमान र आधिकारिक केही प्रक्रिया अगाडि नबढिसकेको हुँदा सरकार परिवर्तन गर्ने, सरकार अर्को बन्ने प्रक्रिया अघि बढेपछि हामी स्वाभाविक रूपमा बाहिर निस्कन्छौँ। हामी के कुरामा स्पष्ट छौँ भने यो सरकार अर्को सरकार बन्ने प्रक्रिया अगाडि बढ्ने बित्तिकै हामी यो सरकारबाट बहिर्गमित हुन्छौँ। यो विषयमा नै त छलफल भएको छैन, तर अहिलेसम्म पनि हामी सरकारमा छौँ नि त, त्यस हिसाबमा एउटा राजनीतिक संस्कारका हिसाबमा पनि हाम्रो संवाद भइरहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट के कुरामा छ भने अर्को सरकार बन्ने प्रक्रिया सुरु हुने बित्तिकै हामी हाम्रा मन्त्रीहरूलाई फिर्ता बोलाउँछौँ, हामी बहिर्गमित हुन्छौँ। अब नेपालको राजनीतिक इतिहासमा यस्तो एकाएक धेरै भएको भएर देश र जनताले न्याय नपाएको हुन्, देश र जनताको उन्नति प्रगति नभएको हो। हामी यो एकाएक होस् भन्ने कुरा चाहँदैनौँ, तर अब यहाँलाई मैले जानकारी गराएँ, यो परम्परागत पार्टीहरू जुन कुरामा अभ्यस्त छन्, हाम्रो उपस्थिति पछाडि व्यवस्था परिवर्तन भए पछाडि जनताको सङ्घर्षबाट नयाँ व्यवस्थामा हामी गए पछाडि उहाँहरूको चेत खुल्यो होला, उहाँहरूको संस्कारमा पनि परिवर्तन भयो होला भन्ने हाम्रो विश्वास थियो। तर उहाँहरू फेरि पुरानै त्यही हिजो 2047 सालदेखिको जुन कुरामा अभ्यस्त हुनुहुन्थ्यो त्यो कुराबाट उहाँहरू पर जानुभएको छैन, त्यो पाएनौँ। हामीले यो सबै कुराप्रति विमति छ। अब यसका केही कारणहरू त तपाईँहरूलाई स्पष्टताका साथ थाहा छ, यो चयन बेचयन सबै छ यसमा, यो सबै कारणले गर्दा सबै होइन। हामीले जुन किसिमको काम गर्न खोजेका थियौँ, जसरी लामो समयदेखिको कुशासन विकृतिमाथि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष गरी गृह प्रशासनबाट जो नेतृत्वदायी भूमिका भइरहेको थियो, यी यावत कुराहरू छन्। फेरि अब यति मात्रै त होइनन्, अरू पनि कारणहरू होलान्, तर आज देखिएको सबै नेपाली जनतालाई थाहा हुने कुरा के हो भने हामीले जे जे जसरी काम गरिरहेका थियौँ त्यसका कारणले गर्दाखेरि पनि कहिलेकाहीँ कस्तो हुन्छ भने धेरै कुरा नमिल्दाखेरि पनि केही शक्तिहरू एक ठाउँमा बस्नुपर्ने बाध्यात्मक अवस्था हुन्छ। त्यो बाध्यात्मक अवस्थाले यो सिर्जना गर्यो भन्ने रासोपाको ठम्याइ हो। हामीले अहिले चाहिँ नि त्यो गर्न भ्याएनौँ। हाम्रो भोलि पार्टीको केन्द्रीय कमिटी बैठक पनि छ, त्यो हाम्रो अगाडि नै हामीले राखेको केन्द्रीय कमिटी हो। राष्ट्रिय स्वतन्त्र पार्टीको यो अवधिसम्मको सरकारमा हाम्रो जुन उपस्थिति थियो त्यसको हामी समीक्षा गर्छौँ र त्यसबाट हामीले सिकेका कुरा, त्यसबाट हामीले हाम्रा कमी कमजोरी सबैको समीक्षा गर्छौँ र आगामी दिनमा अगाडि बढ्छौँ। पहिलो कुरा हामीलाई के लाग्छ भने यो संसारमा सामान्य लोकतान्त्रिक संस्कारमा पहिलो पार्टी र दोस्रो पार्टी ठुला पार्टी मिलेर सरकार बनाइँदैन, त्यो बनाउनु हुँदैन भन्ने हो। लोकतन्त्रको स्पिरिट, त्यसको भावनालाई मान्ने हो भने त्यो गर्नु हुँदैन भन्ने हो। उहाँहरूले त्यो गर्नुभयो, गरे पछाडि त्यो कुरालाई ऱ्यासनलाइज गर्नलाई मात्रै उहाँहरूले संविधान संशोधन लगायतको राष्ट्रिय सहमति भन्ने जुन त्यो ग्रान्ड न्यारेटिभ भन्छ नि, त्यो ठुलो भाष्य बनाउन खोज्दै हुनुहुन्छ, त्यो चाहिँ नि त्यो दुईटा ठुला पार्टी सँगै आउनु पर्नेको बाध्यतालाई ढाँट्नुभयो, छल्नुभयो भन्ने हाम्रो बुझाइ हो। यद्यपि यसो भनिरहँदाखेरि साँच्चीकै उहाँहरूले देश र जनताको हितमा संविधान संशोधन गर्न, नेपाली जनतालाई अझ अधिकार सम्पन्न बनाउन, नेपाली समाजलाई अझ रूपान्तरण गर्न र नेपाली जनताको अधिकारलाई फराकिलो, सङ्कुचित होइन फराकिलो बनाउन उहाँहरूले संविधान संशोधन गर्न चाहनु भएको हो भने रासोपाले सुरुवाती दिनदेखि त्यो कुरा गरेको थियो। रासोपाले त्यसमा उहाँहरूलाई सहयोग गर्छ।
हस्, धन्यवाद तपाईँलाई।
यो थियो रासोपा प्रमुख सचेतक सन्तोष परियारको अभिव्यक्ति। यो परिस्थिति, यो बारम्बार फेरिने सत्ता गठबन्धनको परिस्थितिले देश पछि परेको, जनताको चाहना भावना पुरा नभएको अभिव्यक्ति दिँदै थिए भने सँगसँगै गृह प्रशासनबाट सुशासनका लागि नेतृत्वदायी भूमिका निर्वाह गरिएको र एमाले काङ्ग्रेसका कतिपय पूर्व मन्त्री शीर्ष नेता मुछिएका फाइलहरू, विगतमा थन्काएका फाइल खोल्ने गरी भएका विकसित घटनाक्रमले समेत एमाले र काङ्ग्रेसलाई एक ठाउँमा उभ्याएको टिप्पणी रासोपाले गरिरहेको छ। यो परिस्थिति बनेको रासोपाको ठम्याइरहेको छ। हुन त अदालतमा विचाराधीन मुद्दा र सहकारी घोटालाको उच्चस्तरीय संसदीय छानबिन समितिको घेराबन्दीमा परेका रासोपा सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने यति बेला सबैभन्दा बढी गठबन्धन फेरबदलले निराश बनेका छन्, बेचैन बनेका छन्। यति बेला पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको छलफल चलिरहेको छ। यो छलफलको नतिजा कस्तो आउँछ यसको आकलन समेत अहिले नै गरिहाल्ने अवस्था छैन, किनकि सुशासनको अभियानबाट काङ्ग्रेस र एमाले अत्तालिए, डराए र एक ठाउँमा आए भन्ने सिराबाट यति बेला उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले दाबी गरिरहेका छन्। भ्रष्टाचारको फाइल खोलेपछि ककसलाई जोगाउन रातारात समीकरण फेरियो, जनताले बुझ्ने र बुझाइने भन्दै चुनौती दिएका छन् उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले। अबका क्रममा रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको यो अभिव्यक्ति।
के भनेको छ, केही भन्नै पर्ने छैन, सबै कुरा स्पष्ट पाइसकेको छ, तपाईँले देखिहाल्नु भएको छ। जुन ढङ्गले सरकार अगाडि बढेको थियो, तपाईँहरू नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो, अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले?
जस्तो हिजोसम्म चाहिँ केही भएको छैन भन्ने सूचना,
भनेको यो बेचैन झा पक्राउको कारणले हो सर। भुटानी शरणार्थीको दोषी बेचैन झा जब तपाईँ पक्राउ गर्नुभयो तब सत्ता समीकरण फेरबदलको निर्णय।
अनि यो बेचैनीको अर्को के अर्थ होला त? यसको के अर्थ होला? एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आयो, यो संविधान जोगाउन खोजेको कसलाई जोगाउन खोजेको यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो नि। तर ठिक छ, अहिले मलाई केही पनि भन्नु छैन। अब यसको संवैधानिक प्रक्रियाहरू सुरु होला, त्यस पछाडि अरू गर्ने कुराहरू छँदैछ। त्यस कारणले अहिले म यति नै भन्न चाहन्छु कि जुन ढङ्गले एउटा ठुला राजनीतिक दलहरू एउटा लोकतन्त्रका लागि पनि के हुन्छ भने प्रतिपक्ष बलियो प्रतिपक्ष सङ्ख्याका हिसाबले हुनुपर्छ भन्ने एउटा सर्वमान्य एउटा सिद्धान्त छ, जसको अवस्था छ। हो, विषम परिस्थितिमा राजनीतिक अवस्थामा चाहिँ एउटा संविधान निर्माण गर्ने अवस्था होला अथवा ठुला राजनीतिक घटनाहरू भए, कुनै स्टेटमा इमर्जेन्सीको कुराहरू आयो, त्यतिखेर सबै राजनीतिक दलहरू मिल्ने त्यसको एउटा प्रक्रिया छ, त्यसको तरिका हुन्छ होला, त्यो हुन्छ होला। आज के सङ्कट आइलाग्यो, सङ्कट के आयो थाहा पाउनुभयो? सायद
अब हिजो तपाईँले बोल्नुभयो संसदमा,
केही सङ्कट आइलाग्यो भने के सङ्कट आउँदै थियो अहिले? अहिले सुशासनका लागि केही मानिसहरू पक्राउ परे, के सङ्कट थियो? देशलाई आउन लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको सङ्कट थियो? अनि कसलाई जोगाउन खोज्यो यो?
तपाईँ नै हिजोसम्म ढुक्क हुनुहुन्थ्यो गृहमन्त्री, तपाईँ नै ढुक्क हुनुहुन्थ्यो।
कसलाई जोगाउनको निमित्त यो रातारात परिवर्तन भयो होला? यति पनि बुझ्न सकिँदैन र त्यस कारण नेपाली जनताले राम्रोसँग बुझेको छन् जस्तो लाग्छ। त्यस कारणले
अहिलेसम्म गृहमन्त्री नै हुनुहुन्छ, के भन्नुहुन्छ अब?
मैले अहिले भनेको नि यही त हो नि, के भन्नुहुन्छ भन्नु अहिले हामी हुँदैन, नयाँ सत्ता समीकरणमा राजसभा सहभागी हुँदैन, हुँदैन।
जस्तो नयाँ सत्ता समीकरणमा तपाईँहरू सहभागी हुने नहुने कुनै पनि हालतमा हुँदैन।
यो थियो रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको अभिव्यक्ति। उनी भन्दै थिए, गृह प्रशासनले एमाले र काङ्ग्रेसका शीर्ष नेता जोडिएका, पूर्व मन्त्री जोडिएका ठुला घोटालाका फाइलहरू खोल्दै थियो, जसका कारण अत्तालिएर एमाले र काङ्ग्रेस मन नमिल्दा नमिल्दै, सिद्धान्त र विचार नमिल्दा नमिल्दै एक ठाउँमा उभिने परिस्थिति पर्यो, जुन कुरालाई जनताले बुझ्नेछन्, बुझेका छन् र यसको परिणति समेत देखिनेछ भन्ने तरिकाले रासोपा सभापति उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले बताउँदै थिए। र उनले भन्दै थिए, अब एमाले र काङ्ग्रेससँगको गठबन्धन सरकारमा रासोपा सहभागी हुन्न, रासोपा प्रतिपक्षी बेन्चमा बस्छ। आखिर संविधान संशोधनको मूलभूत एजेन्डालाई प्राथमिकता दिँदै राष्ट्रिय सहमतिको सरकारमा अघि बढेको दावी एमाले र काङ्ग्रेसका नेताहरूले गरिरहेका छन्। संविधान संशोधनको एजेन्डामा माओवादी केन्द्रको धारणा के छ त? आखिर के संशोधन गर्न खोजिएको? माओवादी केन्द्रको थप रणनीति के हुन सक्छ? यसै विषयमा हामीले कानुन व्यवसायी समेत रहेका माओवादी केन्द्रका नेता रामनारायण बिडारीसँग कुरा गरेका छौँ। अबको क्रममा रामनारायण बिडारीको यो अभिव्यक्ति।
संविधान संशोधन सम्भव त किन नहुनु, तर त्यसलाई 2/3 बहुमत चाहिन्छ। काङ्ग्रेस र एमाले मिलेर नि 2/3 हुँदैन र संविधान जथाभावी संशोधन गर्न नि पाइन्न। संविधान संशोधन गर्दा मूलभूत आधारभूत सिद्धान्तहरूमा प्रभाव नपर्ने गरी अहिलेको बाधा परेका चिजहरूलाई फुकाउने गरी र अहिलेको चाहिँ नि स्थायी सरकार कसरी हुनसक्छ त भनेर छलफल गर्ने गरी बनाउन सकिन्छ।
आवश्यकता चाहिँ छ कि छैन सर संविधान?
आवश्यकता छ, संविधानमा केही संशोधन गर्नुपर्ने आवश्यकता छ।
हजुरको विचारमा कुन कुन विषयमा?
न्यायालय सम्बन्धी पनि छ, व्यवस्थापिका सम्बन्धी पनि छ र कार्यपालिका सम्बन्धी पनि छ, संवैधानिक आयोगहरू सम्बन्धी छ, विभिन्न प्रकारका निर्वाचन पद्धतिमा पनि विचार गर्ने थियो। पद्धति भनेको कस्तो भने निर्वाचनमा 275 प्रतिनिधि सभामा राखेको छ नि, त्यो सङ्ख्या बढी छ। प्रदेशमा चाहिँ नि जुन मन्त्री मनलागी 12-13 जनासम्म बनाइराखेका छन् नि, त्यो गलत छ। प्रदेशमा कम बढीमा 5 र प्रतिनिधि सभामा बढीमा 200 भन्दा कम, 200 भन्दा कम। मेरो विचारमा 100 जना भए पनि पुग्छ, 150 भन्दा माथि बढाउनु हुँदैन प्रतिनिधि सभामा। त्यस्तो गरेर काम गर्नु उपयुक्त हुन्छ। तपाईँले भने सङ्घीयता बारेमा, धर्मनिरपेक्षता बारेमा, समानुपातिक समावेशी सिद्धान्तलाई सिद्ध्याउने कुरामा, राख्दै नराख्ने भन्ने कुरामा, गणतन्त्रको कुरामा चाहिँ नि संशोधन हुन सक्दैन। यी स्वार्थ अन्धा पार्टी हुन्, स्वार्थका निम्ति मिलेका छन्। आफूलाई कारवाही पर्ने भयो र आफ्नो रजाई नचल्ने भयो भनेर दुईटा स्वार्थ अन्धाहरू मिलेको सम्भव हो। भूमिका त के हुनु, पुष्पकमल दाहाल प्रचण्डले जे काम गर्नुभएको छ त्यो कामसँग यिनीहरू डराए र प्रचण्ड स्थापित हुने भयो भन्ने अन्दाज भयो। तेस्रो दल, सानो दल, उसलाई उसको नेतृत्वमा किन बनाउने? यसका चाहिँ नि नेपाली जनतालाई भ्रममा पारेर धन मान मोज खोसाखोस ठगाठग गर्ने प्रतिस्पर्धामा हामी नै लागौँ न भन्ने विचार गरे।
सुनिहाल्नुभयो कानुन व्यवसायी समेत रहेका नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीको अभिव्यक्ति। उनी भन्दै थिए, संविधानका आधारभूत सिद्धान्त मूल्य मान्यतालाई असर नगर्ने गरी केही फेरबदल अर्थात् संशोधनको आवश्यकता छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र निर्वाचन प्रणालीमा पनि संशोधन गर्नुपर्छ। यसले देशलाई, नागरिकलाई हित गर्ने गरी अगाडि बढ्नुपर्छ, ताकि कुनै दल नेताका निम्ति स्वार्थ सिद्ध गर्ने गरी संविधान चलाउनुहुन्न। यसमा माओवादी केन्द्रको अर्थात् कानुन व्यवसायीको सहमति र साथ रहनुहुन्न हुन्न भन्ने धारणा उनले व्यक्त गर्दै थिए। प्रतिनिधि सभाको सिट संख्या बढी छ, 200 राख्न सकिन्छ, योभन्दा बढी आवश्यक छैन भन्ने सुझाव समेत उनको थियो। र प्रदेशमा छोटो प्रदेश सभा र बढीमा 5 देखि 6 जना मात्रै मन्त्री रहने गरी यसलाई समेत मितव्ययी र एउटा सन्तुलित बनाउन सकिन्छ। तर समानुपातिक समावेशी पद्धति नै सिद्ध्याउने गरी यो व्यवस्थालाई नै निस्तेज पार्ने गरी जसरी संविधान संशोधनको गृह कार्य गर्न खोजिएको छ, यो पद्धति सङ्घीयताको मर्म समानुपातिक समावेशी सिद्धान्तलाई मास्ने गरी हुने संविधान संशोधन भने स्वीकार्य छैन भन्ने धारणा उनको थियो। हुन त राजनीतिमा असम्भवभित्र सम्भव हुन्छ, सम्भवभित्र असम्भव कुरा पनि हुन सक्छ भन्ने सिराबाट हेर्ने गरिन्छ। अनि कोही पनि वर्ग शत्रु हुँदैनन् र कोही पनि लामो समय मित्र नहुन सक्छन् भन्ने सिराबाट समेत कतिपय चर्चाहरू चल्ने गरेका छन्। सत्ता गठबन्धनमा उलटपुलट गराउने गरी नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच सहमति भइसकेपछि पनि राजनीतिलाई निस्तेजको एकअर्काप्रतिको द्वेष अर्थात् चिसोपना साध्ने भन्दा पनि राजनीतिलाई एउटा सहकारीको माध्यम बनाउनुपर्छ भन्ने सिद्धान्तलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डले देखाइदिएका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको 100औं जन्म जयन्तीको अवसरमा काङ्ग्रेस मुख्यालय सानेपामा फोटो प्रदर्शनी लगायतको कार्यक्रम थियो। काङ्ग्रेस र एमाले बीच सत्ता सहकार्यको सहमति भएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा सँगै प्रधानमन्त्री प्रचण्ड देखिएका छन् र उनीहरू फोटो प्रदर्शनीको अवलोकन गरेका छन् र सँगसँगै एमाले अध्यक्ष ओली पनि एउटै कार्यक्रममा देखिएका छन् अर्थात् उपस्थित भएका छन्।
यसले भने एउटा सहकार्यको सहमतिको अर्थात् आफू सत्ता अर्थात् सहकार्यमा नहुँदा, पद र शक्तिमा नहुँदा पनि राजनीतिक सहकार्यमा प्रतिशोधको भावना होइन, सहकार्यको भावनाले अगाडि बढ्नुपर्छ। सिद्धान्तमा, विचारमा, पदमा, अवसरमा केही नपाइएला, केही गुम्ला, यसमा प्रतिशोध साध्नुहुन्न भन्ने कुरालाई यो भिडियो दृश्यले, यहाँ देखिएको पछिल्लो ताजा दृश्यले देखाएको छ। यसलाई भने राजनीतिक संस्कारका निम्ति एउटा यो सहमति र सहकार्यको संस्कारका रूपमा विकास गर्नुपर्ने खाँचो देखिएको छ। कसैसँग द्वेष छ, कसैसँग मनमुटाव छ, कुनै राजनीतिक विचार सिद्धान्तका कारण असहमति छ भने प्रतिशोध गर्ने, निमन्त्रणा गर्दा अर्थात् बोलाइँदा अनुपस्थित हुने होइन, उपस्थित भएर सौहार्दता सहकार्यको साथ दिन सक्नुपर्छ भन्ने कुरा यो दृश्यले, यहाँको भिडियो दृश्यले स्थापित गराएको छ। यो सहकार्य निरन्तर हुनुपर्छ राजनीतिमा। यो सत्ता सहकार्यलाई अप्रत्याशित अर्थात् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले छलकपटपूर्ण तरिकाले, षड्यन्त्रपूर्ण तरिकाले नेकपा माओवादी केन्द्र अर्थात् प्रधानमन्त्री प्रचण्डलाई धोका दिएको सिराबाट माओवादीले अर्थ्याइरहेको छ, व्याख्या गरिरहेको छ। आखिर फेरिएको राजनीतिक समीकरण, फेरिएको सत्ता समीकरण के का लागि हो त? नेपाली काङ्ग्रेसले पदाधिकारी र पूर्व पदाधिकारीको बैठक राखेको छ। बैठकमा पछिल्लो फेरिएको परिस्थितिबारे सभापति शेरबहादुर देउवाले विचार राखेका छन्। यो बैठकले एक खालको निर्णय गरिरहँदा सभापति शेरबहादुर देउवाले भने गणतन्त्र स्थापना गर्न, परिवर्तनलाई एउटा संस्थागत गर्दै यो परिस्थितिसम्म ल्याउन नेकपा माओवादी केन्द्र मात्रै नभएर गिरिजाप्रसाद कोइराला, तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले समेत योगदान दिएको कुरालाई स्मरण गराएका छन्। अबका क्रममा नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको यो छोटो अभिव्यक्ति।
विद्यार्थी बेलामा चाहिँ उहाँले चाहिँ म त्यस बेला युनिभर्सिटीको इलेक्सन थियो नेभिसिपको, त्यस बेला उहाँले मलाई सपोर्ट गर्नुभएको थियो, तैपनि म हारेको हो वास्तवमा पछि। त्यस कारण चाहिँ नि हाम्रै पार्टीभित्र सङ्घका साथीहरू बिचमा झगडा भयो। त्यस कारण चाहिँ अब यो हारको कारण धेरै छन्। अब चाहिँ त्यो मैले लडाउने जहाज सही भयो भनेपछि त्यहाँ के चाहिँ रिसाए मान्छेहरू, त्यसपछि त उल्टा भइहाल्यो होला, अब हराउनु लागिहाल्यो। त्यस कारण चाहिँ नि यी सबै कुराहरू छन्, अब जस्तो व्यवहारको छ त्यसपछि चाहिँ नि अनि 28 सालमा पार्टी सभापति हुँदाखेरि नेप्सेको सरकार हुँदाखेरि उहाँको समर्थन भएको कारणले पनि मैले नेप्सेको सभापति भएको हो। त्यस कारण चाहिँ नि उहाँले चाहिँ नि मलाई धेरै वन्दन गर्नुभएको थियो, बोलाउनु भएको थियो। साथसाथै नेपालको प्रजातान्त्रिक आन्दोलनमा 7 सालदेखि नै लड्दै लड्दै उहाँले चाहिँ नि कहिले नथाक्ने व्यक्तित्वमा बिहान चाहिँ 3 बजे उठेर 4 बजे उठेर हिँड्ने मान्छे, त्यस्तो थाक्ने मान्छे, त्यस्तो व्यक्ति विषयमा आज हामी चाहिँ कुरा गर्दैछौँ। त्यो पनि चाहिँ आज समय पनि थोरै छ, म आयो भने।
यो थियो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको अभिव्यक्ति। उनी भन्दै थिए गणतन्त्र र यो परिवर्तनलाई संस्थागत गर्न यहाँसम्म ल्याउनका निम्ति काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको योगदान छ। यो योगदानको स्मरण उनले गर्दै थिए। आखिर पछिल्लो समय फेरिएको परिस्थितिले अब प्रचण्डको ठाउँमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको फोटो टाँसिनेछ, अर्थात् प्रधानमन्त्रीको बोर्ड फेरिनेछ। मन्त्रीहरू कस्ता बन्लान्, विगतमा बदनाम बनेका विवादित पात्रहरूले नि प्राथमिकता पाउलान्, अर्थात् देश र जनताको पक्षमा केही खास गर्न सक्ने पात्रलाई प्राथमिकता दिइन्छ। र जसरी यो सरकारले, प्रचण्ड सरकारले डेलिभरी दिन सकेन, एउटा समृद्धिको गन्तव्य तय गर्न सकेन, देशलाई निकास दिन सकेन भन्ने आरोप लगाइएको छ, यसलाई चिर्ने काम अबको काङ्ग्रेस एमाले सरकारबाट हुन्छ भन्ने चासो प्रतीक्षा यहीँबाट सुरु भएको छ। यतिबेला नेकपा एमाले पछिल्लो सहमति एउटा काङ्ग्रेससँग हुन लागेको सहकार्यको समीक्षा गरिरहेको छ, बैठक बसिरहेको छ। तर नेपाली काङ्ग्रेसले, जसले यो गठबन्धन परिवर्तनका निम्ति काङ्ग्रेस आफ्नो क्याम्पमा एमालेलाई ल्याउन, एमाले अध्यक्ष ओलीलाई ल्याउनको निम्ति निकै लामो पहल कदमी गर्यो, भूमिका खेल्यो, काङ्ग्रेसले यो परिवर्तनलाई, यो गठबन्धन परिवर्तनको खेललाई कसरी लिएको छ त? काङ्ग्रेसले पदाधिकारी र पूर्व पदाधिकारीको बैठक राख्दै राजनीतिक स्थायित्व, आर्थिक स्थितिको सुधार र संविधान संशोधनको आवश्यकता महसुस गरेर एमालेसँग सहमतिको हात अगाडि बढाएको दावी गरेको छ। एमालेसँग सहमतिपछि सभापति शेरबहादुर देउवा निवासमा काङ्ग्रेस पदाधिकारीको बैठक बसेको थियो, जहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र शेरबहादुर देउवाले आलोपालो सरकारको नेतृत्व गर्ने र अन्य दललाई पनि समावेश गराउने बारे समेत छलफल भएको छ। आखिर नेपाली काङ्ग्रेसले पछिल्लो एमाले काङ्ग्रेसको सहकार्यलाई कुन रूपमा अर्थ्याएको छ त? अबका क्रममा काङ्ग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको यो अभिव्यक्ति।
अहिले भर्खर हाम्रो पार्टीको पदाधिकारी, पूर्व पदाधिकारीहरूको बैठक सभापतिजीको उपस्थितिमा उहाँको नेतृत्वमा भयो। र मूलत मैले हिजो पनि भनेको थिएँ, जुन देशको महत्त्वपूर्ण मुद्दाहरू छन्, संविधानको विषयहरू छ, यी तमाम मुद्दाहरूलाई केन्द्रित गरेर मात्रै हामी यो सरकार निर्माणको कुरामा संलग्न हुन्छौँ। खालि सत्तामा जानको लागि मात्रै हामी यो समझदारी गर्दैनौँ भनेर चाहिँ भनेका थिएँ। अन्ततोगत्वा हामीले महत्त्वपूर्ण मुद्दाहरूलाई जुन आम जनताको चासो र चिन्ताको विषय छ, सरोकारको विषय छ, त्यसलाई केन्द्रबिन्दुमा राखेर एउटा समझदारी एमाले पार्टीसँग हिजो भएको छ। र त्यो समझदारीमा मूलभूत रूपमा स्थायित्वको जुन समस्या छ, आम जनता पनि त्यसबाट चिन्तित छन्। त्यसले आर्थिक स्थिति सुध्रिनलाई अप्ठ्यारो पारिराखेको छ, सुशासन सुनिश्चित गर्नलाई अप्ठ्यारो पारिराखेको छ र अन्यलको परिस्थिति सिर्जना गरिराखेको छ। त्यसो हुनाले त्यो एउटा महत्त्वपूर्ण कारण, त्यो आधार बनाएको छौँ हामीले समझदारीमा। त्यो सँगसँगै अर्को महत्त्वपूर्ण कारण त्यो स्थिरतासँग पनि जोडिया छ, लोकतन्त्रलाई अझ घनीभूत बनाएर लाने कुरामा पनि जोडिया छ कि यो संविधानमा जुन अहिलेसम्मको समीक्षाबाट अहिलेसम्म जुन हाम्रो अनुभव रह्यो, यो संविधान निर्माणपछिको अनुभव रह्यो, त्यसलाई मध्यनजर राखेर संविधानमा आवश्यक संशोधनका लागि पनि एउटा राष्ट्रिय सहमति निर्माण गर्ने र त्यो प्रक्रियालाई पनि अगाडि बढाउने र जुन आर्थिक स्थिति छ, आर्थिक शिथिलता छ, विकास निर्माणमा देखिएको अन्यल को स्थिति छ, त्यसलाई पनि अन्त्य गर्नको लागि एउटा स्थिर राजनीति, संविधानलाई चाहिँ समसामयिक रूपमा संशोधन गर्ने, त्यसमा चाहिँ एउटा सहमति जुटाउने हिसाबले अगाडि बढ्नको लागि दुई दलको बिचमा सँगै अगाडि बढ्ने, सरकार निर्माण गरेर अगाडि बढ्ने र त्यसमा आवश्यकता अनुसार अरू दलहरूलाई पनि समावेश गर्न सक्ने, त्यस कारण यसलाई चाहिँ एउटा राष्ट्रिय सहमतिको सरकारकै नाउँ दिएको छ र त्यसको चाहिँ नेतृत्व ओलीजी र हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुर देउवाजीले आलो पालो नेतृत्व गर्ने, नेतृत्व चाहिँ कङ्ग्रेस र एमालेकै हुन्छ आलो पालो निर्वाचनसम्म, र त्यसमा अरू दललाई पनि संलग्न गर्न सकिन्छ भन्ने आधारमै एउटा मोटामोटी समझदारी भएको छ। अरू विस्तृत कुराहरू चाहिँ पछि हुन्छ र जुन हिजो विभिन्न सञ्चार माध्यममा राति हाम्रो पार्टी सभापति पनि राष्ट्रपति कहाँ पुग्नुभयो, ओलीजी पनि पुग्नुभयो भन्ने कुरामा कुनै सत्यता छैन, त्यो पनि म स्पष्ट गर्न चाहन्छु।
काङ्ग्रेस प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महत भन्दै थिए, राजनीतिक स्थायित्व, आर्थिक स्थितिको सुधार र संविधान संशोधनका निम्ति यो सहकार्य भएको राष्ट्रिय सहमति, अहिले दुई दल बीचको सहमति देखिए पनि यो सहमतिलाई राष्ट्रिय सहमतिको आकार दिने गरी गृह कार्य गरिनेछ भन्ने विश्वास उनले बाँड्दै थिए। तर यहाँ राष्ट्रिय सहमतिको आकार होइन, पहिला दुई दलले बहुमत जुटाउने, आफ्ना स्वार्थ पुरा गर्ने, सम्झौता गर्ने, यसपछि राष्ट्रिय सहमतिको हुङ्कार लगाउने भन्दै यहाँ राष्ट्रिय सहमतिको होइन भन्ने सिराबाट प्रश्न उठिरहेको छ। एमाले काङ्ग्रेसको सत्ता सहकार्यलाई साथ दिन्छु भन्ने निर्णय गरिसकेको, यसको विषयमा अभिव्यक्ति समेत दिइसकेका जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले समेत राष्ट्रिय सहमतिको सरकार भन्न मिल्दैन, दुई दलको सहमतिलाई अब दुई दलीय मान्नुपर्छ। यद्यपि यो स्थायित्वका निम्ति धोकाधडी, प्रचण्डको धोकाधडीबाट बच्नका निम्ति गरिएको सहकार्य ठिक छ, साथ दिन सकिन्छ भन्ने अभिव्यक्ति दिएका छन्। यता संविधान संशोधनको विषयलाई जोडतोडले उठाइएको छ। संविधान संशोधनमा सहकारी अर्थात् सहकार्यको गृह कार्य सुरु भएको दावी गरिरहँदा पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति पद्धतिमा जाउँ, यसका निम्ति संविधान संशोधनको हिम्मत गरौँ भन्ने सुझाव दिएका छन्। अबका क्रममा पूर्व प्रधानमन्त्री समेत रहेका नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको यो अभिव्यक्ति।
यो त 1.5 वर्षदेखि पटक पटक फेरिरहेको छ, यसले के असर पार्छ? सामान्यतः हेर्दा त लोकतन्त्रमा त एउटा ठुलो दलको नेतृत्वमा गठबन्धन सरकार बन्ने एउटा तरिका हो। अब हाम्रो त त्यो छैन। यो 2-4 सिटे, 10 सिटे, 5 सिटे, 10 20 सिटे पार्टी पनि प्रधानमन्त्री दाबी गर्छ। त्यस्तो चाहिँ तमासा भइरहेको बेलामा दुईटा ठुला दल मिलेर गर्नुलाई अन्यथा अहिले भन्नु त मिलेन, तर दीर्घकालमा यो समाधान होइन। त्यसैले मेरो तर्फबाट, हाम्रो तर्फबाट, नेपाल समाजवादी पार्टीको तर्फबाट, नयाँ शक्ति अभियानको तर्फबाट हाम्रो भनाइ के हो भने संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित व्यवस्था त्यसमा जाउँ, त्यो दीर्घकालीन समाधान हो। तत्काललाई चाहिँ सबै प्रमुख दलहरू मिलेर मुख्य दलको नेतृत्वमा सरकार बनाएर संविधानमा सुधार गरौँ, यो नै अहिलेको चाहिँ समाधान हो भन्ने मलाई लाग्छ।
प्रधानमन्त्री प्रचण्डलाई बाहिर राखेर संविधान संशोधन
उनले त उनलाई राखेर के सुक्यो त, झन् भत्काउने मात्रै त उनले हिन्दूकारी काम त उनले कसरी गरिरहेका छन्। त्यसैले अब माओवादी आन्दोलन भनेको प्रचण्ड मात्रै होइन, यो पनि बुझ्नु पऱ्यो। फेरि उनले भ्रम के छ भने माओवादी भनेकै प्रचण्ड हो, प्रचण्ड भनेकै माओवादी हो जुन भनिरहेका छन् त्यो होइन। त्योभन्दा बाहेकका माओवादी साथीहरू, त्यत्रो त्याग र बलिदान गरेका साथीहरू, शहीद र बेपत्ता परिवारका साथीहरू हुनुहुन्छ, उहाँहरू जागेर अगाडि आउनुपर्छ। र हिजो चाहिँ त्यत्रो क्रान्तिको नेतृत्व गर्ने माओवादी आन्दोलनका पक्षधर मान्छेहरू जो छौँ ती, अनि त्यसपछि काङ्ग्रेस, एमाले र पछि उदाएका दलहरूले संयुक्त रूपमा नै यो संविधानको रक्षा गर्दै अगाडि बढ्नुपर्छ।
सङ्घीयताको मर्मबारे नयाँ समीकरण बुझाएर कसरी दिनुहुन्छ?
अनि सङ्घीयताको लागि पूर्णता दिएर जाने हो नि, सङ्घीयता खारेजी कमजोर पार्ने कुरा गरेर हुँदैन। यसका जुन अपूर्णताहरू छन् त्यसलाई पूर्णता गर्ने जान्छ।
डाक्टर साहब, माओवादीले के भनेको छ भने अहिले?
यो थियो पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको अभिव्यक्ति। उनी भन्दै थिए, अब सङ्घीयतालाई कमजोर बनाएर होइन, चलाउने गरी होइन, सङ्घीयतालाई मजबुत बनाउँदै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति पद्धतिमा जाने हिम्मत गर्नुपर्छ भन्ने उनको सुझाव थियो। अर्थात् संविधान संशोधनको चर्चा चलिरहँदा यति बेला गठबन्धन सरकारमा किन दरार आयो, प्रचण्ड किन एक्लिँदैछन् भन्ने सिराबाट विभिन्न बहस भइरहेका छन्, चासो व्यक्त भइरहेका छन्। प्रधानमन्त्री प्रचण्डले सत्ता सहयात्री दलसँग छलफल नै नगरी नेपाली काङ्ग्रेससँग राष्ट्रिय सहमतिको प्रस्ताव गरेको, सत्तामा समस्या छ भन्ने कुरा बुझिसकेपछि नेपाली काङ्ग्रेसले एमालेसँग वार्ताको प्रक्रिया अगाडि बढाएको, राजनीतिक स्थायित्व र आवश्यकता अनुसार संविधान संशोधन गर्ने गरी नेपाली काङ्ग्रेससँग समझदारी बन्ने वातावरण यहाँबाट सुरु भएको नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञावलीले जानकारी गराएका छन्। आखिर प्रदीप ज्ञावलीले जानकारी गराए जस्तै माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धोका दिएका हुन् वा छलकपट गरिसकेपछि आरोप प्रत्यारोप गर्ने नेपाली राजनीतिको एउटा फटा संस्कारलाई स्थापित गर्न खोजिएको, यसको विषयमा समेत केही तथ्यहरू बिस्तारै खुल्दै जानेछन्। यति बेला नेपाली काङ्ग्रेससँगको एउटा सहकार्य अगाडि बढिसकेपछि अब काङ्ग्रेससँग राष्ट्रिय सहमतिको सरकार बनाउने गरी संविधान संशोधनका कतिपय प्रावधानमा सहमति जुटाउने गृह कार्य भइसकेपछि नेकपा एमालेको सचिवालय बैठक बसेको छ र यो बैठक जारी छ। बैठकमा काङ्ग्रेससँग भएको सहमति र पछिल्लो राजनैतिक घटनाक्रम, अब एमाले चाल्ने कदम सँगसँगै मन्त्री छनौट लगायतका प्रक्रियामा पार्टी एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको सचिवालय बैठकमा ब्रिफिङ गरिरहेका छन्। यो बैठकले कस्तो निर्णय लिन्छ, यसपछि कुन प्रक्रिया अगाडि बढ्छ भन्ने सहजै आकलन गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ब्रिफिङ गरेपछि मन्त्री फिर्ता बोलाउने, काङ्ग्रेस सहितका दलको समर्थनमा ओली नेतृत्वमा सरकार गठन, राष्ट्रिय सहमतिको सरकार गठनको गृह कार्य अगाडि बढ्न सक्छ। यो गृह कार्य अगाडि बढ्ने भइसकेपछि अब नेकपा माओवादी केन्द्र र सँगसँगै रासोपाले प्रतिपक्षी बेन्चमा बसेर कस्तो भूमिका खेल्लान् त? उनीहरूले सुशासनको अभियानमा बाधक बन्दै सुशासनको अभियानबाट बच्नका निम्ति काङ्ग्रेस एमाले गठबन्धन गरेको, सहकार्य गरेको भन्ने सिराबाट यति बेला विभिन्न टीका टिप्पणी गर्न थालेका छन्। यो परिस्थितिको अन्त्य होस्, अर्थात् सत्ता सहकार्यमा जो कोही आए पनि, प्रधानमन्त्रीको बोर्डमा जो कसैको फोटो टाँसिए पनि, मन्त्रीमण्डलमा जो कोही गए पनि देश र जनताको पक्षमा इमान्दारिताका साथ काम गर्न नेताहरूले भूमिका खेलुन्, बस नागरिकको आशा र अपेक्षा यही छ। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।